गत असार 28 गते बिहान भरतपुर महानगरपालिका 28 नारायणगढ मुगलिन सडकको सिमलतालमा पहिरो खस्दा दुईवटा बसमा सवार 65 जना यात्रुमध्ये केही बेपत्ता छन् भने केहीले ज्यान गुमाए। नदीमा बससँगै धेरैको जीवनमा केही गर्ने सपना बिलाए भने उनीहरूका परिवारले सदस्य मात्रै गुमाएनन्, बाँच्ने आधार पनि सधैँको लागि अन्त्य भएको छ। सर्लाहीको रामनगर गाउँपालिका 3 का जितेन्द्र रामको विदेशमा कमाएर परिवारको पेट पाल्ने सपना पनि सोही घटनामा विलीन भयो। परिवारका अनुसार जितेन्द्र गाउँकै अर्का हाल बेपत्ता साथी रामदाससँगै वैदेशिक रोजगारको तयारीमा थिए। उनी मेनपावर कम्पनीले विदेश जानु पूर्व गरिने स्वास्थ्य परीक्षण गर्न बोलाएपछि असार 24 गते मात्र काठमाडौँ पुगेका थिए। स्वास्थ्य परीक्षण गरी घर फर्कँदै गर्दा असार 28 गते झिसमिसेमा उनी सवार बस पहिरोमा परेर त्रिशुलीमा खसेको थियो। जितेन्द्रले 27 गते साँझ 7 बजेतिर आफू घर आउँदै गरेको परिवारलाई जानकारी गराएका थिए। परिवारसँगको त्यही संवाद जितेन्द्रको अन्तिम संवाद बन्यो। करिब 8 वर्ष पहिला पनि उनी वैदेशिक रोजगारीका क्रममा 3 वर्ष मलेसिया बसेर फर्किएका हुन्। 28 वर्षकी श्रीमती, 2 छोरी र 1 छोरा छन्। आर्थिक सङ्कटबाट गुज्रिरहेको जितेन्द्रको परिवारमा यस घटनाले ठूलो वज्रपात गराएको छ। 5 धुर घडेरीमा बनेको फुसको घरमा उनका बुवा, ठुलो बुवा र आफ्नो समेत गरी 17 जनाको परिवारले मुस्किलले ओत लागेको छ। भतिजोले विदेशबाट कमाएर परिवार पाल्छु भनेको ठूलो बुवा सरपाल महरा सम्झन्छन्। पीडित परिवार अझै उनीहरू फर्कने आशमा बसिरहेका छन्। बेपत्तामध्ये बरहथवा नगरपालिका 3 माझी टोलका 18 वर्षका रमित कुशवार माझी र जितेन्द्र रामको मात्र शव फेला परेको हो। रामनगर गाउँपालिका 3 का रामदास र कपिलासी नगरपालिका 8 का रामेन्द्र शाहको अझै अत्तोपत्तो छैन। यतिका दिन भइसक्दा समेत फेला नपरेका उनीहरू जीवित फेला पर्ने परिवारले आशा मारिसकेका छन्। बेपत्ता रामदासको बुवा शुक्रबार मात्र मलेसियाबाट चितवन आएर छोराको लास भेटिने आशामा कुरिरहेका छन्। उनी 10 वर्षदेखि मलेसियामा रोजगारीको सिलसिलामा थिए भने उनका दाजु समेत वैदेशिक रोजगारीको लागि मलेसियामै छन्। गाउँघरमा ट्र्याक्टर जोत्ने लगायतको काम गर्ने राम पनि पछिल्लो समय राम्रो कमाईको लागि भन्दै वैदेशिक रोजगारीको तयारीमा थिए। उनलाई मेनपावर कम्पनीले कागजात मिलाउन भन्दै काठमाडौँ बोलाएको आमा बताउँछिन्। घटनाको जानकारी पाए लगत्तैबाट मूर्छा परेकी उनले मलिन अनुहारमा छोराको लास मात्र भए पनि खोजिदिन आग्रह गरिन्। दैनिक ज्याला मजदुरी गरेर हातमुख जोड्दै आएको परिवार जितेन्द्र दुर्घटनामा परेपछि सङ्कटमा परेको छ। बरहथवा नगरपालिका 3 रमित कुशवार माझीको परिवारमा पनि आँखा उभानो छैन। परिवारका जेठा छोरा गुमाउनु पर्दा असहाय पीडा भएको बुवा रविन्द्र कुशवार माझीले बताए। गाउँमा मेलापात गरेर बसिरहेका रमित गत तिहार पछि मात्र साथीको पछि लागेर काठमाडौँ गएका थिए। त्यसपछि पनि उनी धेरै पटक घर आउने जाने गरेका थिए। त्यस दिन पनि गाउँमा आफन्त पर्नेको विवाहमा सरिक हुन भनेर रमित बस चढेका थिए। सुरुमा सर्लाहीका लागि टिकट काटेका कपिलवासी नगरपालिका 8 निवासी 24 वर्षका रविन्द्र शाहलाई पनि काउन्टरवालाले रौतहटको बसमा चढाइदिएका थिए। रविन्द्रका परिवार अझै बेहोसमै बरबरिरहेका छन्। परिवारका केही सदस्यले चितवनको अस्पताल कुरेको हप्ता दिन बढी भइसक्यो। यता सास वा लासको अत्तो पत्तो नहुँदा परिवारमा थप पीडा भएको छ। गत असार 28 गते झिसमिसेदेखि एकनासे सामाजिक सञ्जालमा पहिरोसँगै त्रिशुलीमा बस खसेको समाचार आइरह्यो। जितेन्द्रको परिवारको कानमा पनि उक्त घटनाको सूचना पर्यो। पहिले उनीहरू अन्यलमा परे, पछि सोधी खोजी गर्दा जितेन्द्र सवार बस पनि खसेको पुष्टि भयो। घरमा रुवाबासी सुरु भयो। के गर्ने कसो गर्ने अन्यलबीच जितेन्द्रका ठुलो बुवा सरपाल महरा चितवन दुर्घटनास्थलतर्फ लागे। घटनाको दोस्रो दिन जितेन्द्रको शव त्रिशुलीमा फेला परेको खबर उनले पाए। लगतै उनीहरू लास राखेको भरतपुर अस्पताल पुगे। 2 दिनसम्म पानीले ढाडिएको लास चिन्न गाह्रो हुने अवस्था भइसकेको थियो। जितेन्द्रको हुलियासँग मिल्दोजुल्दो हुलियाको रौतहटकै एक युवकको समेत रेकर्ड भएपछि प्रहरीले समेत शव चिन्न गाह्रो भयो। त्यसपछि उताको समेत परिवारलाई प्रहरीले अस्पताल झिकायो। त्यसबेला जितेन्द्रका ठुलो बुवाले आफ्नो भतिजो र रामदासले 27 गते राति बनाएको अन्तिम टिकटक भिडियो प्रमाणका रूपमा पेश गरे। प्रहरीले समेत भिडियोमा भएको कपडा तथा जुत्ताबाट जितेन्द्रको शवको यकिन शनाखत गर्यो। प्रहरीले शव दिएपछि उनलाई अर्को आपत आइलाग्यो। भतिजोको शव ल्याउन शववाहनले रु 17,000 मागेपछि उनी छाँगोबाट खसे जस्तो भए। गोजीमा एक बोतल पानी किन्ने पैसा नभएका उनका लागि त्यति ठूलो रकम पहाड बनेर उभियो। शवसँगै बसेर रुँदै गुहार मागेको सरपाल बताउँछन्। एक व्यक्तिले शववाहनलाई सर्लाहीसम्म आइपुग्नका लागि तेल हाल्न भनेर रु 8,000 दिएपछि उनी रातारात भतिजोको शव लिएर सर्लाही पुगेका थिए। अब काजक्रिया कसरी गर्ने चिन्ताले परिवारलाई सताएको छ।